पछिल्लो 24 घण्टामा थपिए 156 जना कोरोना संक्रमित, 4 को मृत्यु। खाडी मुलुकमा कोरोना संक्रमण ह्वात्तै बढेपछि 33 बुँदे निर्देशन जारी। हुम्ला भित्रिने सबै नाकामा हेल्थ डेस्क राख्न सरकारको निर्देशन। प्रमुख श्रम गन्तव्य मुलुकमा कोरोना त्रास बढ्यो। कतारमा 5 जना भन्दा बढी भेला हुन नपाउने। संसद बैठक चाँडै स्थगित गर्ने ओलीको संकेत। चैत 15 देखि मेलम्चीको पानी धारा धारामा पुग्ने सरकारको भनाई। हेटौडाका एक दर्जन बढी वडाका जंगलमा आगलागी, धुवाका कारण देखिए आँखा र मुटु रोगका समस्या। रुकुममा आगो निभाउने क्रममा एकजनाको ज्यान गयो। काठमाडौँमा वायुमण्डल अत्यधिक प्रदूषित, हवाई उडानदेखि जनजीवन प्रभावित। कोरोना रोकथामका लागि प्रदेश 2 मा बढाइयो सतर्कता। सुदूरपश्चिम सरकारले गति नलिएकाले यसलाई फाल्नुपर्ने लेखराज भट्टको भनाई। एमाले संसदीय दलमा ओलीले भने फागुन 28 र चैत 5 गतेको निर्णयबाट पछाडि हट्न सकिँदैन। प्रधानमन्त्री ओलीले भने पार्टी अब पछाडि फर्कँदैन। झलनाथ र माधव नेपालले एमालेमै बसेर सङ्घर्ष गर्ने, एकता जोगाउने भए जेठ 2 मा फर्किन भन्दै बालुवाटार बैठकबाट बाहिरिए झलनाथ खनाल। कोरोना संक्रमण बढेसँगै सार्वजनिक यातायातमा मास्क अनिवार्य गर्न सरकारको निर्देशन। 4416 जनामा परीक्षण गर्दा 156 जनामा कोरोना संक्रमण पुष्टि। सरकार प्रतिगमनकारी भएको आरोप लगाउँदै सहकार्य गर्न नसकिने जसपा अध्यक्षको भनाई। महेश बस्नेत र रेशम चौधरी बीच कारागारमा भेटवार्ता। नागरिक आन्दोलनका अगुवाहरूले नेताहरूसँग सार्वजनिक बहस गर्दै माओवादी केन्द्रलाई बलियो कम्युनिस्ट पार्टी बनाउँछौँ प्रभाकर। हात्तीपाइले विरुद्धको औषधि सेवन अभियान चैत 20 गतेदेखि सुरु हुने। राजस्व छली गर्ने विभिन्न 5 फर्म विरुद्ध 56 करोड 9 लाख 40 हजार दिगो ब्याजसहित अदालतमा मुद्दा। वायु प्रदूषण बढेसँगै सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयले जारी गर्यो 5 बुँदे अपिल। विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीमा काठमाडौँ। र त्रिभुवन विमानस्थलको आकाश खुल्यो, अब जहाज अवतरण गर्न सक्ने। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म दिवस बुढाथोकी। आज पनि दिनभरका देशभर तथा विदेशमा घटेका घटनाहरूको विस्तृत जानकारी लिएर उपस्थित भइसकेका छौँ। पछिल्लो 24 घण्टामा नेपालमा 156 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4416 PCR परीक्षणमध्ये 156 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै देशभर संक्रमितको कुल सङ्ख्या 2,76,665 पुगेको छ। यससँगै हालसम्म संक्रमण मुक्त हुनेको सङ्ख्या 2,72,342 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 4 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यद्यपि हालसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 3024 पुगेको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि गुटले राखेका शर्तहरू मान्य नहुने बताउनु भएको छ। एमाले संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले अर्का नेता माधव नेपाल पक्षले राखेका कुनै शर्त स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले गुटगत र समूहगत आधारमा छलफल नहुने भन्दै एमाले 2075 जेठ 2 मै फर्किएको र माओवादीबाट एमालेमा आएका नेताहरू पार्टी र सरकारको पक्षमा उभिएकाले उनीहरूको व्यवस्थापन मात्र गरेको जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले माधव नेपाल र भिम रावलको स्पष्टीकरण अत्यन्त नकारात्मक कोणबाट आएकाले उनीहरू कारबाहीको भागीदार हुने बताउनुभयो। बैठक सुरु भए लगत्तै नेता नेपाल पार्टी एकता जोगाउन एमालेलाई 2075 जेठ 2 कै अवस्थामा फर्काउनु पर्ने धारणा राख्दै आफ्ना भनाइ राखेर बाहिरिनु भएको थियो। खनालले राखेको विषयमा जवाफ दिँदै प्रधानमन्त्री ओलीले कुनै पनि शर्त स्वीकार्य नहुने स्पष्ट पार्नु भएको हो। उहाँले बैठकमा भन्नुभयो, मलाई त उहाँहरूको प्रचण्डसँग मिलेर पार्टी सदस्यताबाट समेत निष्कासन गर्नुभएको थियो। त्यस्तो अपराध गर्नेहरूलाई पनि आफूले स्पष्टीकरण मात्र सोधेर सुधार्न खोजेको हुँ, उहाँले बताउनुभयो। यसैबीच प्रधानमन्त्री एवं अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले संसदको हिउँदी अधिवेशन चाँडै अन्त्य हुने सङ्केत गरेका छन्। आज शुक्रबार बसेको संसदीय दलको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो सङ्केत गरेका हुन्। लुम्बिनी प्रदेश सरकारले प्रदेश सभाको सातौं हिउँदे अधिवेशन यही चैत 18 गतेका लागि आह्वान सिफारिस गरेको छ। प्रदेश सरकारको आज बसेको मन्त्री परिषद बैठकले प्रदेश सभाको हिउँदे अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सरकारको सिफारिस अनुसार प्रदेश प्रमुखले अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था बमोजिम अधिवेशन बस्ने समयसहित आह्वान गर्ने सरकारका प्रवक्ता तथा प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिए। र विश्व बैंकले म्यानमारमा आर्थिक मन्दीको चेतावनी दिएको छ। शुक्रबार विश्व बैंकले म्यानमारको अर्थतन्त्रको पूर्वानुमान गर्दै यो वर्ष यहाँको अर्थतन्त्रमा 10% मन्दी लाग्ने प्रक्षेपण गरेको हो।
गत फेब्रुअरी 1मा सेनाले कु गरेपछि बढेको प्रदर्शन, मजदुर आन्दोलन, सैन्य कारबाही लगायतले आर्थिक गतिविधि ठप्प भएको छ। यसअघि यहाँको अर्थतन्त्र उकालो लाग्ने अनुमान गरिएको थियो। सैन्य कुलाई विफल तुल्याउन अमेरिका र बेलायतले सैन्य अधिकारीको लगानी रहेका कम्पनीमाथि प्रतिबन्ध लगाएको छ। सेनाले निर्वाचित सरकारलाई हटाएर सत्ता हातमा लिएपछि म्यानमारमा नियमित जसो प्रदर्शन हुँदै आएको छ। प्रदर्शनकारीमाथि सेनाले हिंसात्मक रूपमा दमन गर्दा हालसम्म 320 प्रदर्शनकारीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लामो समयदेखि म्यानमारको अर्थव्यवस्था सेनाको नियन्त्रणमा छ।